स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ हामी पाइथनको बारेमा पढ्न गइरहेका छौँ। त्यसको लागि मैले एउटा स्लाइड बनाएको छु, त्यो चाहिँ मैले तपाईहरुलाई सेयर गर्छु है। अब यसलाई मैले स्लाइड सोमा राख्छु। Python tutorial. So what is Python? Python is a high level and interpreted programming language. Python एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। किन हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो? किनभने यसमा चाहिँ यो चाहिँ प्रोग्रामर फ्रेन्डली ल्याङ्ग्वेज हो। प्रोग्रामर फ्रेन्डली ल्याङ्ग्वेज हो। अनि यसमा चाहिँ के भन्छ भन्दा यसलाई चाहिँ जसले पनि सिक्न चाहिँ सक्दछ। त्यसै गरी यसमा चाहिँ यसलाई चाहिँ सिक्नको लागि चाहिँ तपाईहरुलाई कुनै हार्डवेयरको नलेज चाहिँ चाहिँदैन। तर तपाईको लो लेभल ल्याङ्ग्वेज भन्दा चाहिँ पुरै हार्डवेयरसँग रिलेटेड हुन्छ। अनि हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ तपाईको एसेम्बलर र कम्पाइलरको युज भएको हुन्छ। अनि लो लेभल ल्याङ्ग्वेजमा चाहिँ तपाईको एसेम्बलरको युज भएको हुन्छ। अब यो चाहिँ एउटा इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेजको भन्नुको अर्थ के हो त? यो बुझ्नुभन्दा पहिले तपाईहरुले चाहिँ कम्पाइलर र इन्टरप्रेटरको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले नोटप्याडमा एउटा कोड लेख्छु र मैले चाहिँ एउटा स्युडो कोड लेख्छु यहाँ, इन्ट xy भने, अनि एउटा सम पनि मैले एउटा भ्यारिएबल डिक्लेयर गरेँ। मैले के गरेँ, रिड गरेँ xy र सम गरेँ x र y लाई, र त्यसलाई चाहिँ एउटा भ्यारिएबल सममा राखेँ र मैले लास्टमा के गरेँ, डिस्प्ले गरेँ समलाई। यो एउटा स्युडो कोड हो है, डिस्प्ले गरेँ। अब कम्पाइलर र इन्टरप्रेटर बुझ्न चाहिँ मैले यसबाट सजिलै बुझाउने कोसिस गर्दछु। र यो हामीसँग एउटा कोड छ, सोर्स अफ कोड भनौँ, तपाईको एउटा दुईटा तिन चार लाइनको कोड छ हो। अब कम्पाइलर भनेको के हो त? कम्पाइलर भनेको चाहिँ सिम्पल एउटा सफ्टवेयर हो जसले चाहिँ अब कम्पाइल गर्छ हैन। कम्पाइलरले के गर्छ भन्दाखेरि यो हामीले लेखेको छौँ नि यो कोडहरू, यो सब कोडलाई चाहिँ कम्पाइल गरेर यो कोड हाम्रो यो ह्युमन रिडेबल कोड हो के, यो चाहिँ कम्प्युटरले बुझ्दैन के यो कोडलाई। त्यसलाई चाहिँ अब मसिन लेभल कोडमा चाहिँ कन्भर्ट गर्नु पर्यो, जसलाई चाहिँ हामीले मसिन कोड भनिन्छ। त्यसले त्यो कन्भर्ट गर्ने काम, त्यो कन्भर्जन गर्ने काम चाहिँ कसले गर्दछ? कम्पाइलरले गर्दछ। सो त्यो मसिन कोड चाहिँ लाई चाहिँ ल्याटर पछि चाहिँ अपरेटिङ सिस्टमले चाहिँ एक्जिक्युट गर्छ र प्रोग्राम रन हुन्छ। कम्पाइलरले चाहिँ एज अ होल यो लाइन अफ कोडलाई चाहिँ कम्पाइल गरेर एउटा मेसिन कोडमा कन्भर्जन गर्छ। तर अब यहाँ हेर्नुहोस् है फरक, इन्टरप्रेटरमा के हुन्छ भन्दाखेरि तपाईँले यो कोड लेख्नुभयो अनि त्यसपछि इन्टरप्रेटरले के गर्दछ भन्दाखेरि यो फर्स्ट स्टेटमेन्टलाई चाहिँ के गर्छ भन्दाखेरि कम्पाइल गर्छ, कम्पाइल गरेर मसिन कोडमा कन्भर्जन गर्छ, मसिन कोडलाई चाहिँ अपरेटिङ सिस्टमले चाहिँ रन गरेर प्रोग्राम चाहिँ यति स्टेटमेन्ट, फर्स्ट स्टेटमेन्ट चाहिँ रन हुन्छ, एक्जिक्युट हुन्छ। यही नै हो कम्पाइलर र इन्टरप्रेटरको डिफ्रेन्स। र पाइथन चाहिँ एउटा इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र Python has a simple syntax similar to English language. पाइथनको चाहिँ सिन्ट्याक्स चाहिँ सिमिलर हुन्छ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज जस्तो। तपाईँको यो पाइथनमा चाहिँ थुप्रै किवर्डहरू छन्, जस्तो ट्राई, एक्सेप्ट, यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सरह नै छन्। त्यसै गरी is, in थुप्रै छन् हैन, जुन चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजसँग सिमिलर छ। अनि यो चाहिँ गुइडो भ्यान रोसिमले चाहिँ यो चाहिँ क्रिएट गर्नुभएको हो। सो यसको युजेसहरू थुप्रो उसमा पाइथनहरूको युज हुन्छ। मोस्ट अफ देम are के हो भन्दाखेरि पहिलो चाहिँ वेब डेभलपमेन्टमा। अहिले चाहिँ मैले धेरै जसो देखेको भने चाहिँ पाइथन बेस्ड वेब फ्रेमवर्क भनेर चाहिँ ज्याङ्गो र फ्लास्क हो। यो चाहिँ एकदमै ज्याङ्गो र फ्लास्क चाहिँ एकदमै अहिले मार्केटमा बढेको छ। अब सफ्टवेयर डेभलपमेन्ट र गेम डेभलपमेन्टमा चाहिँ हामीले पाइथनलाई युज गर्न सकिन्छ। सफ्टवेयर डेभलपमेन्टको लागि चाहिँ हामीले किन्टर युज गर्न सकिन्छ। किन्टर एउटा लाइब्रेरी हो। अनि पाइगेम, त्यसै गरी पाइगेम पनि गेम डेभलपमेन्टको लागि एउटा प्याकेज लाइब्रेरी हो। त्यसै गरी हामी एआई र मसिन लर्निङमा पनि हामीले युज गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीसँग थुप्रै लाइब्रेरीहरू छ। एउटा छ नम्पाई, अर्को छ पान्डाज, ओपनसिभी, केराज, टेन्सरफ्लो र अरू चाहिँ तपाईँको साइबर सेक्युरिटी, त्यसै गरी आइओटी, अनि त्यसपछि डेटा साइन्समा पनि युज हुन्छ है। अब हेरौँ इन्स्टलेसन पार्ट। इन्स्टलेसन कसरी गर्ने? अब चाहिँ तपाईँ चाहिँ इन्स्टल गर्नको लागि चाहिँ तपाईँ पाइथनको अफिसियल साइटमा जानु र यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नु अथवा गुगलमा डाउनलोड पाइथन भनेर सर्च गर्नु। यो क्लिक गरिसकेपछि तपाईँलाई अब एउटा पेज खुल्छ। यहाँ यसले चाहिँ अफिसियल पाइथनको साइटमा लिएर गयो मलाई। यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ पाइथन चाहिँ लेटेस्ट भर्जन डाउनलोड गर्नुहोला। मैले चाहिँ डाउनलोड गरिसकेको छु, त्यही पनि म डाउनलोड गर्छु र यो डाउनलोड हुँदैछ र पाइथन डाउनलोड भइसकेको छ। पाइथन डाउनलोड गरिसकेपछि तपाईँले इन्स्टल गर्नु यसलाई। यहाँ चाहिँ मेन पार्ट आउँछ है, यो एड पाइथन 3.9 टु पाथ, यो चाहिँ तपाईँहरूले क्लिक गर्नु है। यसले चाहिँ इन्भाइरोमेन्ट भ्यारिएबलमा चाहिँ एड गर्छ है यो पाइथनको पाथलाई, पाइथनलाई चाहिँ। अनि त्यसपछि तपाईँहरूले इन्स्टल now गर्नुहोस्। अब यसले के गर्छ भन्दाखेरि इन्स्टल हुँदाखेरि आइडियाली र पिप र डकुमेन्टेसन सबै इन्स्टल गर्छ है। जब यो पाइथन इन्स्टल हुन्छ यो अटोमेटिकली इन्स्टल हुन्छ। अब यो पिप के हो, यो आइडियाली के हो, त्यो अहिले पछि बुझौँला है। र मैले यो इन्स्टल गर्दैछु र पाइथन इन्स्टल भएको छ हाम्रो डिभाइसमा र सेटअप वाज सक्सेसफुल यहाँ म्यासेज आएको छ र मैले यसलाई क्लोज गरेँ। अब यहाँ स्लाइडमा फर्क्यौँ है। पाइथन चाहिँ तपाईँको युजर्स चाहिँ युजर्सको युजर नेम अनि एप डाटा लोकल प्रोग्राम्स पाइथनमा इन्स्टल भएको हुन्छ है। यो चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। मैले पनि अब let's see अब चेक गरौँ। मैले चाहिँ पिसी खोलेँ अनि त्यसपछि म चाहिँ कहाँ गएँ भन्दाखेरि युजर सीको युजर्स, मेरो युजर नेम, अनि त्यसपछि सुन्दर डुम्रे, अनि त्यसपछि एप ए नो नो सुन्दर डुम्रे, अनि त्यसपछि एप डाटा, अनि त्यसपछि लोकल, अनि त्यसपछि प्रोग्राम्स अनि पाइथन। यहाँ पाइथन 3.9 देख्नुहुन्छ। यो चाहिँ पाइथनको 3.9 भर्जन इन्स्टल भएको भन्ने जनाउँछ त्यसले। र यो सबै फाइलहरू पाइथनले अटोमेटिकली डाउनलोड के अरे इन्स्टल गरेको हुन्छ। अब कमान्डमा चेक गर्न सक्नुहुन्छ पाइथनको भर्सन के हो। त्यसको लागि कमान्ड चाहिँ मैले खोल्न चाहेँ। त्यसको लागि तपाईँले simple Python --version version गरिसकेपछि पाइथनको भर्जन देखाउँछ, पाइथन 3.9.6। अब मेन अब तपाईँहरूले सिक्नुपर्ने कुरो, अब म स्लाइडतिर जान्छु। अघि मैले भनेको थिएँ पिप, प्रिफर इन्स्टलर प्रोग्राम। पिप भने के हो त? पिप भने चाहिँ simple package download, package manager भन्न सकिन्छ पाइथनको लागि। अब हामीले चाहिँ कुनै काम गर्दैछौँ, सफ्टवेयर डेभलपमेन्ट अथवा कुनै एउटा टास्क गर्दैछौँ होइन, जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि हामीलाई कुनै प्याकेज चाहिन्छ अथवा लाइब्रेरी चाहिन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ हामीले इन्स्टल गर्छौँ, जुन चाहिँ पिप कमान्ड युज गरेर गरिन्छ हामीले। त्यो चाहिँ अब पिप चाहिँ अटोमेटिकली जब पाइथन इन्स्टल गर्नुहुन्छ त्यति बेला नै इन्स्टल भएर आएको हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, अब के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको डिभाइसमा मतलब कम्प्युटरमा कुन कुन प्याकेजहरू इन्स्टल भएको छ त्यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले पिप लिस्ट भनेर कमान्ड हान्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ तपाईले के गर्नुपर्छ, पिप चाहिँ इन्स्टल भएको छ छैन त्यो हेर्नुपर्छ है। यदि पिप इन्स्टल भएको छैन भने त्यहाँ चाहिँ तपाईको इरर आउँछ है। मेरोमा चाहिँ पिप चाहिँ पिपको इन्भाइरोमेन्टल भ्यारिएबल, पिपको इन्भाइरोमेन्टल भ्यारिएबल सेटअप गर्नुपर्छ है त्यो। र मेरोमा पिप चाहिँ इन्स्टल भएको छ, त्यही भएर यो म्यासेज आएको छ। कमान्ड्सहरू यति एभाइलेबल छन्, install, download, uninstall, freeze, list. मेरोमा यो इन्भाइरोमेन्ट भ्यारिएबल सेटअप छ। तपाईहरुकोमा चाहिँ यो पिप लेख्दाखेरि सुरुमा चाहिँ त्यहाँ चाहिँ इरर आउँछ है। त्यसको लागि चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि इन्भाइरोमेन्ट भ्यारिएबलमा गएर त्यहाँ चाहिँ पाइथनको स्क्रिप्टको चाहिँ तपाईहरुले त्यहाँ चाहिँ इन्भाइरोमेन्ट भ्यारिएबल सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले सिकाउँछु। तपाईँ के गर्नुहोस् त, युजर्समा जानु, पाइथन 3.9 मा जानु। यो त तपाईलाई थाहा छ, users, user name, app data, local, programs, Python, पाइथनको version. अनि तपाईँ केमा जानुहोस् त, स्क्रिप्टमा जानु। स्क्रिप्टमा जानु अनि यो सबै पाथलाई चाहिँ के गर्नु, कपी गर्नु, कन्ट्रोल सी गर्नु। त्यसपछि के गर्नु भन्दाखेरि यहाँ चाहिँ सर्चमा गएर के सर्च गर्नु त, इन्भाइरोमेन्ट भ्यारिएबल भनेर सर्च गर्नु, इन्भाइरोमेन्ट भ्यारिएबल भनेर सर्च गर्नु। त्यसपछि तपाईँ इन्भाइरोमेन्ट भ्यारिएबल सर्च गरिसकेपछि पाथमा चाहिँ के गर्नु, न्यू भनेर गर्नु। न्यू भन्दा पनि यहाँ चाहिँ डबल क्लिक गर्नु। डबल क्लिक गरिसकेपछि के गर्नु, यहाँ चाहिँ मेरोमा अलरेडी छ पाथ, मैले यसलाई डिलिट गर्छु। यदि मैले यसलाई डिलिट गर्छु भने त्यो पिप भन्ने कमान्ड चाहिँ यहाँ रन हुँदैन है। मैले डिलिट गरेर ओके गर्छु है एकचोटि। यसलाई चाहिँ मैले डिलिट गरेर त्यहाँ एकचोटि रन गर्छु। पिप भन्ने कमान्ड चाहिँ रन हुँदैन है, हेर्नुहोस् है। PIP pip is not recognize as internal or external command यो भनेर यस्तै तपाईँको सुरुमा म्यासेज आउँछ है। त्यसको लागि चाहिँ मैले अलरेडी भनिसकेँ इन्भाइरोमेन्ट भ्यारिएबल सेटअप गर्नुपर्छ। तपाईँले यो स्क्रिप्टसम्मको कपी गर्नुहोस्, त्यसपछि त्यही अघिको इन्भाइरोमेन्ट भ्यारिएबलमा जानुहोस्, इन्भाइरोमेन्ट भ्यारिएबल, त्यसपछि पाथ, यसमा चाहिँ डबल क्लिक गर्नुहोस्, त्यसपछि न्यू गर्नुहोस्। न्यूमा चाहिँ त्यही अघि कपी गरेको चाहिँ तपाईँले यसलाई पेस्ट गरिदिनुहोस्, ओके गरिदिनुहोस्, त्यसपछि ओके गर्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि अब चाहिँ तपाईँहरूले कमान्डमा चेक गर्न सक्नुहुन्छ PIP पिप, र सक्सेसफुल्ली पिपको इन्भाइरोमेन्ट भ्यारिएबल सेटअप भइसकेको छ। र तपाईँहरूले कुन कुन चाहिँ प्याकेजहरू इन्स्टल भएको छ त्यो हेर्न सक्नुहुन्छ। मैले पहिला सुरु क्लियर स्क्रिन गर्छु। पिप --list list, यसले चाहिँ तपाईँको इन्स्टल प्याकेज, सरी पिप, तपाईँको पिप लिस्ट रहेछ, PIP LIST list. तपाईँको यति धेरै सुरुमा चाहिँ तपाईँको यति धेरै प्याकेजहरू चाहिँ इन्स्टल भएर आएको हुन्छ है। तपाईँकोमा थोरै हुनसक्छ। यसलाई मैले क्लोज गर्न चाहेँ। अब स्लाइडतिर लागौँ। र यो चाहिँ कमान्डहरू हुन्, जस्तो how to install package भनेर छ। मैले चाहिँ एउटा प्याकेज चाहिँ इन्स्टल गर्न चाहेँ अरे, नम्पाई भन्ने प्याकेज, यो चाहिँ एउटा प्याकेज हो, त्यहाँ चाहिँ तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, कमान्डमा गएर के गर्न सक्नुहुन्छ, पिप इन्स्टल NUM नम्पाई गर्न सक्नुहुन्छ, अथवा कुनै एउटा प्याकेज चाहिँ तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ। र मेरोमा अलरेडी इन्स्टल छ, त्यही भएर रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेर म्यासेज आएको छ। यदि मैले नम्पाईलाई अनइन्स्टल गर्न चाहेँ भने चाहिँ पिप अनइन्स्टल नम्पाई भन्न सक्छु है। र यहाँ चाहिँ तपाईँहरूलाई क्वेसन गर्छ, यस भने मैले, र मैले चाहिँ फेरि इन्स्टल गर्न चाहेँ पिप इन्स्टल नम्पाई, र तपाईँको कलेक्टिङ डेटा भनेर भनेको हुन्छ, कलेक्टिङ, अनि त्यसपछि डाउनलोड गर्छ।
र नम्पाई इन्स्टल गरेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ कुन कुन प्याकेज इन्स्टल गरेको छ भनेर पिप लिस्ट गर्न सक्नुहुन्छ र तपाईहरुले नम्पाई भनेर देख्न सक्नुहुन्छ होला यता कतै pandas and NumPy। Okay, NumPy install भएको छ तर NumPy down find next. Okay, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नम्पाई 1. जुनको भर्जन चाहिँ 1.21.1 छ। अब चाहिँ नेक्स्ट स्लाइडतिर मुभ गरौँ। Writing your first programming language in Python shell. र तपाईको अघि मैले भनेको थिएँ पाइथन सेल र पाइथन आइडियाली। त्यसको लागि चाहिँ अब पाइथनले चाहिँ अब बेसिक कोड गर्नको लागि चाहिँ दुईटा अप्सन दिएको हुन्छ। तपाईले चाहिँ पाइथनको सेल कमान्ड बेस कमान्डमा चाहिँ तपाईहरुले चाहिँ कोड गर्न सक्नुहुन्छ हैन। त्यसै गरी तपाईहरुले अर्को चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यही पाइथनको आइडियालीमा नै तपाईहरुले के गर्न सक्नुहुन्छ, कोड रन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल मैले चाहिँ कमान्डबाट पाइथन सेलबाट गर्न चाहेँ। त्यसको लागि चाहिँ तपाईले के लेख्नु, py लेख्नुहोस्। त्यसपछि के गर्नु, प्रिन्ट हेलो वर्ल्ड गर्नुहोस् है, हेलो वर्ल्ड। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यसमा चाहिँ सेमिक्लोनहरूको चाहिँ युज हुँदैन है। र त्यहाँ चाहिँ डिस्प्ले के भएको छ, हेलो वर्ल्ड भनेर। जस्तो तपाईले के गर्न सक्नुहुन्छ, x equal 5 + 3 गर्न चाहनुभयो भने त्यहाँ चाहिँ x अब त्यो फर्स्ट स्टेटमेन्ट भयो। अब सेकेन्ड स्टेटमा चाहिँ तपाईले के गर्न चाहनु, एक्सलाई चाहिँ प्रिन्ट गर्न चाहनुभयो भने चाहिँ 8 भनेर देखायो। यो चाहिँ भयो पाइथन सेल। अब चाहिँ तपाईहरुले पाइथन आइडियालीमा पनि कोड गर्न सक्नुहुन्छ है। अब यसबाट एक्जिट हुनको लागि चाहिँ तपाईले सिम्पली Ctrl Z press गर्नु र इन्टर गर्नुहोस् र यो चाहिँ पाइथन सेलबाट एक्जिट हुन्छ। मैले फेरि स्क्रिन क्लियर गर्न चाहेँ। अब चाहिँ म पाइथन सेलबाट, पाइथन आइडियालीबाट तपाईहरुलाई कोड गराउँछु। ओके, यसमा पनि तपाईहरुले कोड गर्न सक्नुहुन्छ है। जस्तो तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा सिम्पली एउटा कोड के गरौँ त भन्दाखेरि र हेलो वर्ल्ड नै प्रिन्ट गरौँ सुरुमा, प्रोग्रामरहरूको first programming language hello world, र त्यहाँ चाहिँ हेलो वर्ल्ड प्रिन्ट भएको छ। र युजरबाट दुईटा नम्बर लिगौँ र त्यो नम्बरहरूको सम गरौँ है त। Let's see, input भन्ने एउटा फङ्सन हो। इनपुटमा चाहिँ हामीले चाहिँ एउटा म्यासेज पास गरौँ, इन्टर अ नम्बर, र यसलाई चाहिँ हामीले एउटा भेरिएबल एमा राखौँ र int int enter number 5, okay, b equal int input enter second number, enter second number 6, sum sum equal a plus b र लास्टमा प्रिन्ट sum sum र त्यहाँ चाहिँ 11 आएको छ। मैले के गरेँ भन्दाखेरि चाहिँ इनपुट भन्ने एउटा फङ्सन छ है पाइथनमा, त्यसले चाहिँ के गर्छ भन्दाखेरि स्ट्रिङ प्यारामिटर चाहिँ यसले चाहिँ लिन्छ, त्यसपछि चाहिँ स्ट्रिङ प्यारामिटर लिन्छ र अरू युजरबाट इनपुट पनि लिन्छ है।
अब चाहिँ के हुन्छ भन्दाखेरि युजरले जब इनपुट दिन्छ तब चाहिँ एज अ स्ट्रिङको रूपमा दिन्छ त्यसले, त्यसलाई चाहिँ अब टाइप कास्ट गर्नुपर्ने हुन्छ। टाइप कास्ट मतलब कुनै एउटा भेरिएबल अथवा उसको डेटाको डेटा टाइपलाई चाहिँ कन्भर्जन गर्नुलाई नै टाइप कास्टिङ भन्छ है। जस्तो स्ट्रिङलाई चाहिँ हामीले इन्टमा कन्भर्जन गर्दैछौँ नि त, त्यही भएर चाहिँ यहाँ इन्ट लेखेको र इन्टमा टाइप कास्ट गरिसकेपछि हामीले भेरिएबल एमा चाहिँ स्टोर गऱ्यौँ। यहाँ चाहिँ तपाईँले इन्ट भनेर डिक्लेयर गर्नुपर्ने हुँदैन, चाहिँ पाइथनको फाइदा हो। त्यसै गरी अटोमेटिकली थाहा हुन्छ कि यसलाई ए भन्ने भेरिएबल इन्टिजर टाइपको छ भनेर। त्यसै गरी अब सेकेन्ड नम्बर इन्टर गर्न भने र त्यसलाई चाहिँ मैले के गरेँ, टाइप कास्ट गरेँ र त्यसलाई चाहिँ केमा राखेँ, भेरिएबल बीमा राखेँ र मैले ए र बीलाई एड गरेँ र सममा राखेँ। सम भन्ने यहाँ चाहिँ के छ, इन्टिजर, किनकि दुईवटा इन्टिजरहरूको एडिसन भइरहेछ र रिजल्ट पनि के हुन्छ, इन्टिजर नै हुन्छ। तपाईँहरूले चेक गर्न पनि सक्नुहुन्छ, प्रिन्ट टाइप एसयुएम सम भनेर र त्यहाँ चाहिँ इन्टिजर भनेर देखाउन क्लास इन्ट, किनकि यहाँ चाहिँ एभ्रिथिङ is class. पाइथनले चाहिँ अब्जेक्ट ओरिएन्टेडलाई पनि फलो गर्दछ, त्यही भएर यहाँ चाहिँ क्लास इन्ट भनेर देखाएको छ। र यति नै गरौँ आजको भिडियोमा। र